सम्पूर्ण उपस्थित भक्तजनहरूप्रति यो शान्तिनगर टोल विकास अवस्थित रहेको दुर्गा मन्दिरको कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहेँ। हामीले भाद्र 1 गतेदेखि 9 गतेसम्म हुने महायज्ञ भव्य र सभ्य सफल बनाउनको लागि जो साथीहरू आफ्नो ठाउँबाट खट्नुभएको छ, सम्पूर्ण भक्तजनहरूलाई आफ्नो ठाउँबाट सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म नमन गर्न चाहन्छु। वास्तवमा हामी महायज्ञ तयारीको साथ आज 10 दिनभित्रमा एकदम छोटो समयमा पूर्ण रूपले सफल बनाउनुको उद्देश्यले हामी फिल्डमा उत्रेका छौँ र आजसम्म करिब करिब हाम्रो भोलिदेखि महायज्ञ सुरु हुनेछ। महायज्ञमा हाम्रो 10:30 बजे कलश यात्रा, कलश तथा शोभायात्रा हुनेछ र त्यो शोभायात्रा चाहिँ हाम्रो बक्लर के अरे मन्दिर परिसरबाट हामी सुब्बा चोक हाई स्कुल हुँदै टाँडी जानेछौँ र टाँडीबाट बक्लर, बक्लरबाट पर्सौनी हुँदै फेरि हामी पुनः मन्दिर आएर हाम्रो चाहिँ कलश यात्रासम्म विसर्जन हुनेछ। यसै गरी हाम्रा कार्यक्रम अगाडि निरन्तर चल्नेछ र हामी अहिलेसम्मको तयारीमा हामी करिब करिब 90% कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ, जसमा हामी सब विभिन्न किसिमका समितिहरू बनेका छ। हाम्रो पहिला त 601 जनाको मूल समिति छ भने सचिवालय सदस्यमा 51 जनाको सचिवालय सदस्य छ, जसमा पनि काम गर्नको लागि सटिक र तत्कालै क्विक निर्णय गर्न पर्ने भएको हुँदा 15 जनाको स्टियरिङ कमिटी छ र यसै गरी हाम्रा विभिन्न उपसमितिहरू बनेका छन्। विभिन्न उपसमितिमा प्रचार प्रसारको उपसमितिका संयोजक श्री केपी किरण खनालजी हुनुहुन्छ। उहाँले आजभन्दा करिब 7-8 दिनदेखि नै उहाँहरू विभिन्न चोक चौतारीमा, विभिन्न वडामा, विभिन्न नगरपालिका गएर एउटा प्रचार प्रसार गरिसक्नु भएको छ भने विभिन्न चोक चोकमा आवश्यकता परेको ठाउँमा उहाँले पोस्टर ब्यानर पनि गरिसक्नु भएको छ र त्यसै गरी विभिन्न सञ्चार साधन पनि प्रयोग गरेर हाम्रो लगभग 99% प्रचार प्रसार हाम्रो सम्पन्न भइसकेको छ। अब बाँकी हामी जुन समापनको दिनसम्म आवश्यक पर्ने काम फेरि पनि प्रचार प्रसारले गर्नेछ भन्ने पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस्तो दोस्रो नम्बरमा छ हाम्रो आर्थिक उपसमिति। आर्थिक उपसमितिमा हाम्रो विष्णु प्रसाद घिमिरेजी हुनुहुन्छ। उहाँ यो मूल समितिको यो मन्दिर समितिको चाहिँ सचिव पनि हुनुहुन्छ र उहाँले चाहिँ आर्थिक समितिको जो जिम्मेवारी लिनुभएको छ, उहाँ संयोजक बन्नुभएको छ। यसै गरी उहाँका सम्बन्धी हामी धेरै सदस्य साथीहरू चाहिँ आर्थिकमा जोडिएका छौँ। हामी अब भव्यले सभ्य रूपले सफल बनाउनुको लागि 1 गतेबाट आवश्यकता पर्ने आर्थिक विभागमा पर्ने सम्पूर्ण तयारीको साथ उहाँहरू खटिसक्नु भएको छ र भोलिदेखि हामी फिल्डमा उत्रिनेछौँ। हाम्रो परीक्षणकाल भोलिदेखि नै सुरु हुनेछ। र त्यसपछि शोभा तथा कलश यात्रा हुनेछ। हाम्रो जुन त्यो तयारी छ त्यसमा चाहिँ त्यसको संयोजकमा चाहिँ पम्फा दाहालजी हुनुहुन्छ र शोभा तथा कलश यात्रामा चाहिँ हामीले विभिन्न किसिमका आज चाहिँ शोभा कलश सजाउने र यो रुटको तयारी विभिन्न कार्यक्रमहरू तयार भइसकेको छ। यसमा पनि यो शोभायात्रा तथा कलश यात्रामा चाहिँ हाम्रा सम्पूर्ण भक्तजनहरूलाई जसले यो हाम्रा विविध सञ्चारहरू सुन्नुभएको छ, देख्नुभएको छ र ज्ञान प्राप्त गर्नुभएको छ, उहाँलाई फेरि पनि विनम्र निमन्त्रण के गर्न चाहन्छु भने हाम्रो भोलिदेखि हुने कलश यात्रा शोभायात्रामा सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भएर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य साथ सम्पन्न गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथि पाहुना तथा अतिथि सत्कार समिति हाम्रो उपसमिति बनेको छ, जसमा सीता अधिकारी स्वयं आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको संयोजकमा चाहिँ एउटा टिम बनेको छ, विभिन्न सदस्यहरू त्यहाँ आबद्ध भएका हुनुहुन्छ र यसमा पनि भोलिको 1 गतेदेखि आउने पाहुना हाम्रा अतिथि हाम्रा सहयोगदाताहरूलाई पनि हामीले विभिन्न एङ्गलबाट छलफल गरेर चाहिँ को कसरी आवश्यकता परेको ठाउँमा सहयोग सम्मान गर्ने, सम्मान सत्कार गर्ने भन्ने विषयमा हाम्रो पूर्ण मिटिङ बैठकले पारित गरिसकेको छ। हामी भोलिदेखि नै त्यो सम्मान र सत्कारको विषयमा एकदम चलाखो र चनाखो ढङ्गले चाहिँ हामी अगाडि बढ्नेछौँ। यसै गरी पूजा व्यवस्थापन उपसमिति बनेको छ। पूजा व्यवस्थापन उपसमिति हाम्रो भोलि 1 गतेदेखि 9 गतेसम्म यज्ञमा भइपरि आउने पूजा व्यवस्थापनको हरेक किसिमका बाधा अवरोधलाई समाधान गर्दै त्यो व्यवस्थापन गर्ने जिम्मा लिनुभएको छ। शान्ति बन्जाराले शान्ति बन्जारा पूजा व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ र यसमा विभिन्न साथीहरूले साथ दिनुहुनेछ, उहाँ टिममा आबद्ध हुनुहुन्छ र यो टिम पनि हामीले करिब करिब आज सबै काम सम्पन्न गर्ने भने आज मिटिङमा 3 बजेपछि मिटिङ पनि छ, त्यो मिटिङबाट हामी पूर्ण रूपले काम सम्पन्न गर्न सक्छौँ भन्ने विश्वास पनि गरेका छौँ। अर्को छ सुरक्षा तथा युवा परिचालन समिति छ। हाम्रो लगभग आजदेखि नै हाम्रो अन्तिम समापन दिनसम्मको भोलि भवितव्य परि आउने विभिन्न किसिमका घटनाहरू हुन्छन्। विभिन्न किसिमका यहाँ भक्तजनहरू आएर बस्ने क्रममा, के अरे कथा वाचन सुन्ने क्रममा, बेलुकाको साँझमा चाहिँ भजन कीर्तन सुन्ने क्रममा कुनै साथीहरूलाई अचानक त्यस्तो दुर्व्यवहार केही होला कि भनेर एउटा चाहिँ हाम्रो सुरक्षा तथा युवा परिचालन र स्वयंसेवक टिम छ, त्यस जसको संयोजक युवराज तिमल्सिना भाइले युवाहरूकै नेतृत्व गर्नुभएको छ। यसमा पनि हामीले पटक पटक मिटिङ बसेका छौँ, पटक पटक छलफल गरेका छौँ। भवितव्य आइपर्ने हरेक विषयलाई हामीले साथ दिँदै हामी अगाडि बढ्ने पूर्ण रूपमा हामी सफल भएका छौँ। यसै गरी फेरि यसमा पनि हामीलाई भरतपुर ब्यारेकबाट हामीलाई एउटा स्वयंसेवकको स्वास्थ्य शिविरको लागि एउटा टेन्ट पनि टाँगेर जानुभएको छ। भोलिदेखि हाम्रो आर्मी ब्यारेकबाट पनि एउटा स्वास्थ्य स्वयंसेवक आउनुहुनेछ र यसमा हाम्रो युवा परिचालन, हाम्रो सञ्चार विभाग सबै हामी जोडिएर चाहिँ समन्वय गर्ने गरिरहेका छौँ। अब एउटा छ भजन मण्डली टोली हो। वास्तवमा हामी 1 गतेदेखि 9 गतेसम्म गुरु दीपक पण्डितजीको सम्पूर्ण टिमले भजन मण्डलीलाई के अरे जिम्मा लिएको छ, लिनुभएको छ। उहाँलाई हातमा हात, साथमा साथ र काँधमा काँध मिलाउने हामी बेलुकाको भजनमा पनि हामी फेरि हाम्रो टिम एउटा चाहिँ स्थानीय तहबाट एउटा टिम बनाउनुपर्छ भनेर चाहिँ हाम्रो एउटा भजन मण्डली समूह टिम बनाइएको छ। त्यो टिमको संयोजक टेकबहादुर चापागाईजी हुनुहुन्छ भने यहाँ हामीहरूको 31 जनाको सदस्यको टिम छ र हामी भोलिदेखि नै आवश्यक पर्ने भजन मण्डलमा कसरी जुट्नुपर्छ, हाम्रो साध्य बाजालाई कसरी प्रयोग गर्ने, हामी त्यो गुरुजीको टिमसँग कसरी हातेमालो गर्ने भन्ने विषयमा पनि हामी पूर्ण बैठक बसेर निर्णय गरिसकेका छौँ। लाग्छ हामीलाई भजन मण्डलीमा हामी कमी कमजोरी हुन नदिने हामी प्रण पनि गर्न चाहन्छौँ। अब यस्तै गरी अब एउटा अन्तिम हामीले एउटा चाहिँ मूल्याङ्कन समिति बनाएका छौँ। यो अहिलेसम्मको काम, व्यक्तित्व, संस्था, उपसमिति, समिति र विभिन्न सङ्घ संस्थाहरू भोलि चाहिँ शोभायात्रामा, कलश यात्रामा सहभागी हुने महानुभावहरूको मूल्याङ्कन गर्नको लागि एउटा मूल्याङ्कन समिति बनाइएको छ। यो मूल्याङ्कन समितिको चाहिँ आज हामी पहिले भर्खरै यो पत्रकार सम्मेलन पश्चात हामी टुङ्ग्याउने प्रण हामी प्रतिबद्धता जारी गर्न चाहन्छौँ। यसमा त्यति सहज र सरल ढङ्गले भन्दा पनि चौतर्फी विवेक प्रयोग गर्ने सामाजिक व्यक्तित्वहरू र केही पत्रकार साथीहरूलाई पनि समावेश गरेर त हामी लान सक्यौँ भने बल्ल वास्तविक यथार्थमा मूल्याङ्कन गर्न सकिन्छ र कसैको पनि भेदभाव हुन सक्दैन भन्ने पूर्ण विश्वास गरेका छौँ। यसो गरेर भन्दै अब हामी भने त म अघि अब यसो भन्दै अब हामीले विभिन्न फेरि पनि हामीले आज दिनभरि गर्नुपर्ने काम कर्तव्यहरू हामी समीक्षा गरिरहेका छौँ, काममा निरन्तर खटिरहेका छौँ भने भोलि हामी कलश यात्राको लागि चाहिँ म फेरि पनि विनम्र अनुरोध के गर्न चाहन्छु भन्दा सम्पूर्ण हामी सबै भक्तजनहरूलाई विभिन्न नगरमा बस्ने भक्तजनहरूप्रति, विभिन्न वडामा बस्ने भक्तजनहरूप्रति, आमा समूह, टोल संस्था, विभिन्न संस्थाहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भन्दा हाम्रो जुन रत्ननगर 2 शान्तिनगर टोल अवस्थित दुर्गा मन्दिरले गर्न लागेको भाद्र 1 गतेदेखि 9 गतेको महायज्ञमा आफ्नो आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ तन मन धनले सहयोग गरेर हाम्रो यो महायज्ञमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्यको ढङ्गले सफलता पुर्याइदिनुको लागि म विनम्र अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।